हेर्दैछौँ। कस्तो लाग्यो तपाईँलाई एक्लो मुभी?
मलाई त एकदम मन पऱ्यो। मलाई एकदम मिक्स रिभ्युज आएको थियो क्रिटिक्सहरूबाट। ए कविता पनि आउन प्लिज,
होइन, कविताजी पनि सँगसँगै तपाईँहरूको त एकदम दोस्ती होइन।
सँगै बस्नु न।
अब मैले तपाईँलाई सोध्नुभन्दा पनि मैले तपाईँको साथीहरूलाई सोध्छु होइन, कस्तो लाग्यो कविताको एक्सन चाहिँ कस्तो लाग्यो?
ए हुन्छ, अनेस्ट रिभ्युज भन्छु म होइन। म आउनु अगाडि चाहिँ एकदम मिक्स रिभ्युज सुनेको थिएँ म फिल्मको बारेमा, तर हेरे पश्चात I can say it's a very good film. Nepali सिनेमामा I think यो यस्तो एक्लो जस्तो फिल्म यो पहिलो कदम हो। सो हामीले नेपाली फिल्म भएर बजेट पनि सोच्नु पऱ्यो होइन, हामी बलिउड हलसँग कम्पेयर गर्नु भएन। त नेपालको कन्टेक्समा यतिको फिल्म बन्ने is very big deal. र साउट आउट टु हाम्रो कविता, उसको फर्स्ट एभर फिल्म, म त एकदम बिग फ्यान। उसको एक्सन, उसको एक्टिङ, उसको इङ्ग्लिसको एक्सेन्ट राम्रो छ सबै कुरा होइन।
त्यो तपाईँलाई लाग्थ्यो कविताले यतिको एक्सन गर्न सक्छ, यतिको एक्ट गर्न सक्छ लाग्थ्यो तपाईँलाई?
मलाई त पहिल्यैदेखि नै अब I was a fan of her. अब पहिल्यैदेखि she is very hard working होइन, अनि मलाई थाहा थियो अब उसले एकदमै राम्रो गर्छ भनेर। अनि यो मुभी पनि अब नेपाली इन्डस्ट्रीको लागि एकदमै नयाँ हो। It's a good great initiative होइन। अब यस्तो मुभी अब बिस्तारै बिस्तारै अझ अरू पनि आउँदै जान्छ। अब फर्स्ट इनिसिएटिभ लियो नि त, सो it's a great. अब सबैजनालाई अब राम्रो हेरिदिनु भन्छु एकचोटि चाहिँ। अब it's a really
जस्तो यो मुभीलाई चाहिँ 70% इङ्ग्लिस भयो, बुझ्ने गाह्रो भयो, कस्तो कस्तो भनिराख्नु भएको छ, तर आज नेपाली सब टाइटलबाट पनि नेपाली यो फिल्म आएको छ, यसले कतिको सजिलो हुन्छ बुझ्नलाई?
मलाई चाहिँ के लाग्छ भने भोलिको दिनमा गएर हाम्रो फिल्म इन्टरनेसनली जाने हो भने हामीले एउटा इङ्ग्लिस फिल्मलाई पनि लिएर किन गर्नुपर्छ लाग्थ्यो पहिल्यैदेखि नै मलाई, पहिलो कुरा। र I think mix reviews आउनुको कारण के हो भने यो 80% चाहिँ तपाईँको इङ्ग्लिसमा भएको भएर कतिपय नबुझ्नु पनि भयो होला, तर इङ्ग्लिस फिल्म हेर्नु हुने दर्शकहरूलाई एकचोटि चाहिँ गइदिनु, हाम्रो नेपाली डाइरेक्टर यत्तिको फिल्म बनाउनु भएको छ भन्न चाहन्छु। त्यही हो अन्त्यमा। हजुर,
हजुरले के भन्नुहुन्छ?
म पनि त्यही भन्छु, अब मान्छेलाई अलिकति डिफ्रेन्ट लाग्छ नि त, नयाँ लाग्छ, तर बिस्तारै अब यो I mean national भन्दा पनि अब इन्टरनेसनल लेभलमै अब हाम्रो मुभीलाई, अब हाम्रो नेपाली इन्डस्ट्रीलाई हामी सबैजना चिनाउनको लागि यो चाहिँ राम्रो इनिसिएटिभ हो।
चिनाउने मात्र